अब हामी कार्यक्रम सञ्चालन गर्न शान्तिपूर्वक चियापान गरिदिनु हार्दिक गइरहेका छौँ। कृपया शान्तपूर्वक चियापान गरिदिनु अनुरोध गर्दछौँ। र स्थानीय तह घोषणा कार्यविधि 2077 बमोजिम बाल श्रम निवारण सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हालसम्म 14वटा वडाहरू बाल श्रम मुक्त घोषणा भइसकेका छन् भने वडा नम्बर 12 र सम्पूर्ण नगरपालिकालाई नै बाल श्रम मुक्त नगरपालिका घोषणा गर्ने कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। म रश्मि श्रेष्ठ, महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण शाखा। र अब हामी कार्यक्रम सञ्चालन गर्नको लागि त्यस्तै किर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री कृष्णमान डबलज्यूलाई विशेष नगर प्रमुख श्री विष्णुबहादुर विष्टज्यू आदर्शलाई ज्यूलाई विशेष अतिथिका नगरपालिकाका काबा नगर प्रमुख श्री सुशीला अधिकारीज्यूलाई विशेष
चन्द्रागिरि नगरपालिकाको संयुक्त कार्यक्रम बालश्रम मुक्त वडा घोषणा कार्यक्रममा एकत्रित भएका छौँ। यो कार्यक्रम बालबालिकाको हक र अधिकारको संरक्षणतर्फ हाम्रो दृढ प्रतिबद्धता हो। बालश्रम केवल व्यक्तिगत समस्या नभएर आज व्यक्तिगत समस्या नभएर समाज र राष्ट्रको विकासमा ठूलो अवरोध हो। यसैले हाम्रो वडाले पनि यस अभियानमा सक्रिय सहभागी भई बालश्रम मुक्त वडा घोषणा गर्दैछ।
बालश्रम मुक्त वडा घोषणाको यो प्रमाणपत्र प्रदान गरिएको छ। बालश्रम निवारण गर्दै बाल अधिकार, बालबालिकाको अधिकार तथा संरक्षण सुनिश्चितताका लागि यस वडाबाट भएको अथक प्रयासको प्रशंसा गर्दै घोषणा पश्चातको दिगोपना र निरन्तरताको लागि शुभेच्छा प्रकट गर्दछौँ। धन्यवाद।
चाहिँ हार्दिक बधाई दिन चाहन्छौँ। चन्द्रागिरि नगरपालिका बाल श्रम मुक्त हुनलाई यो एउटा बाँकी रहेको थियो वडा नम्बर 12, आज हामी यो पनि सफल भएका छौँ। मुक्त चन्द्रागिरि नगरपालिका घोषणा समूहका प्रमुख अतिथि माननीय बागमती प्रदेश सरकार माननीय मुख्यमन्त्रीज्यू ईन्द्रबहादुर बानियाज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण।
यो एकल प्रयासबाट मात्रै, सरकारको एकल प्रयासबाट मात्रै हुँदैन। समुदाय स्तरमा रहनुभएका तपाईँहरू तमाम सामुदायिक सङ्घ संस्थाहरू, सामुदायिक र निजी क्षेत्रकाबाट सञ्चालित स्कुलका प्रज्यूहरू, शिक्षकज्यूहरू, विशेष गरी हाम्रो कम्युनिटी भोलिन्टियरको रूपमा रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू र यस कार्यक्रमलाई विशेष रुचिका साथ र विशेष एउटा मिसन रूपको रूपमा लिएर अगाडि बढ्नुहुने र यस कार्यक्रमको सहयोग संस्थाको रूपमा रहनुभएका वर्ल्ड भिजन इन्टरनेसनल, बाल रसिया अभियान, बाल विकास समाज, स्तर बेन्जामिन लगायतका सिनमा रहनुभएका र पर्दा पछाडि बसेर सहयोग गर्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि म यस आजको महत्त्वपूर्ण दिनमा यो कार्यक्रममा सहभागी भइदिनुकोमा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
हाम्रो यस चन्द्रागिरि नगरपालिका बालश्रम मुक्त नगरपालिका घोषणा समारोह 2082 को जुन यो कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय मेयर घनश्याम गिरीज्यू, प्रमुख अतिथि बागमती प्रदेश सरकार माननीय मुख्यमन्त्री ईन्द्रबहादुर बानियाज्यू, विशिष्ट अतिथि सामाजिक विकास मन्त्रालय बागमती भई कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट प्राप्त सशर्त अनुदानबाट पनि बालश्रम निवारण सम्बन्धी क्रियाकलाप सञ्चालन हुँदै आएको छ। बालश्रम सम्बन्धी कार्यक्रम सञ्चालन विषयक शीर्षक अनन्त चेतनामूलक र मनोपरामर्श सम्बन्धी कार्यक्रम। बालश्रम निवारणका लागि चन्द्रागिरि नगरपालिकाको नेतृत्वमा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको थियो। बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना अनुरूप चन्द्रागिरि नगरको बालश्रम निवारण प्रक्रियामा बालश्रम निवारण सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालनको लागि बाल क्लब, बाल अधिकार समिति, विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी, जनप्रतिनिधिहरूको महत्त्वपूर्ण योजना रहेको छ। अभिमुखीकरण होर्डिङ बोर्डको स्थापना, प्रचार, नगर प्रहरी संलग्नता, माइकिङ, मनोपरामर्श सम्बन्धी अभिमुखीकरण गर्दै बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2075 देखि 2085 को बालश्रम अन्त्य गर्ने लक्ष्य अनुरूप योगदान गरेको छ। यस नगरका सबै वडा 15वटा वडा बालश्रम मुक्त घोषणा, बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 को सूचक पुरा भई सबै वडा बालश्रम मुक्त घोषणा भइसकेको छ। चन्द्रागिरि नगरपालिकालाई बालश्रम मुक्त घोषणा गर्न कार्यपालिकाको प्रस्तावमा नगरसभाले बालश्रम मुक्त वडा घोषणा गर्ने निर्णय अनुरूप आज मिति 2082 साल पौष 14 गते बालश्रम मुक्त वडा, बालश्रम मुक्त नगरपालिका र वडा घोषणा भएको छ।
बागमती प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौँडा, नेपाल। बाल श्रम मुक्त नगरपालिका घोषणाको शुभकामना। श्री चन्द्रागिरि नगरपालिका, नगरपालिकाको कार्यालय, बलम्बु, काठमाडौँ, बागमती प्रदेश, नेपाल। बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 75-85, बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077, बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा बाल श्रम निवारण सम्बन्धी चन्द्रागिरि नगरपालिकाको कार्ययोजना 2076 बमोजिम बाल अधिकार सुनिश्चितताका लागि चन्द्रागिरि नगरपालिका क्षेत्रभित्र नगरपालिकाको कार्यालय लगायत मातहतका सम्पूर्ण सरकारी कार्यालयहरू, विद्यालयहरू, बाल क्लबहरू, बालबालिका सम्बन्धी समितिहरू, संस्थाहरू, सङ्घ संस्थाहरू, सञ्चार क्षेत्र, उद्योगी, व्यवसायी लगायत सम्पूर्णको पहलबाट यस नगरपालिकाको सबै वडाहरू बाल श्रम मुक्त घोषणा भइसकेको छ। यसै सन्दर्भमा बाल श्रम शोषणको अन्त्य गरी बालबालिकाको सर्वाङ्गीण विकास, दिगोपन तथा निरन्तरताका लागि नगर सभाबाट निर्णय भई बाल श्रम मुक्त नगरपालिका घोषणा भएकोमा बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। चन्द्रागिरि नगरपालिकामा बाल संरक्षण तथा बाल अधिकार सुनिश्चितताका साथै बाल मैत्री स्थानीय शासनको वातावरण सिर्जनाका लागि भएको अथक प्रयास र कार्य प्रगतिको प्रशंसा गर्दै बाल श्रम मुक्त चन्द्रागिरि नगरपालिका घोषणा पश्चात दिगोपन र निरन्तरता समेतको लागि शुभेच्छा प्रकट गर्दछौँ। धन्यवाद। कञ्चन चन्द्र बाधे, माननीय मन्त्री, विशिष्ट अतिथि, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश सरकार। अब मुख्यमन्त्री ईन्द्रबहादुर बानियाँ स्वयं म भइहालेँ, बागमती प्रदेश सरकार प्रमुख अतिथि। इति सम्वत 2082 साल पुस 14 गते रोज 2 शुभम।
धन्यवाद। जय नेपाल। उपस्थित कर्मचारी मित्र, गाउँवासी दाजुभाइ दिदीबहिनी र कलाकारहरू र यो कार्यक्रममा सहभागी सबैप्रति हार्दिक नमस्कार। सबैको जय होस्, जय नेपाल। हामीले घोषणा गर्यौं र यो घोषणा घोषणा सभामा मात्रै सीमित हुने छैन, यसलाई व्यवहारमा लागू गरिनेछ भन्ने मेरो विश्वास छ। र काठमाडौँ जिल्लाको 11वटा महानगरपालिका सहितको नगरपालिकाहरू मध्ये आज बाल श्रम मुक्त नगरपालिका घोषणा गर्नुभएकोमा मेयर, उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि आज कुरा धेरै गर्नेहरू, सामाजिक रूपमा सामाजिक सञ्जालमा धेरै स्टन्टबाजी गर्नेहरू हामीले भेटिन्छ र सञ्चार माध्यमहरूमा, युट्युबहरूमा धेरै कुराहरू र फेसबुकहरूमा धेरै लेख्ने जनप्रतिनिधिहरू भेटिन्छ, चाहे त्यो महानगरपालिकाको होस् चाहे जहाँसुकैको होस्, तर कर्म गर्ने र निर्णय गर्ने र निर्णयलाई व्यवस्थित तरिकाले कार्यान्वयन गर्ने चाहिँ चन्द्रागिरि नगरपालिकामा भेटियो। त्यसकारण हामी भन्न चाहन्छौँ कि कुराले भात पाक्दैन, कुराले चिउरा भिज्दैन। चिउरा भिजाउन पानी नै हाल्नुपर्छ या दही नै हाल्नुपर्छ र भात पकाउन आगो बाल्नै पर्छ, ग्यास जलाउनै पर्छ या हामीले चाहिँ के छ भने इन्डक्सन चुलो जलाउनै पर्छ, चलाउनै पर्छ। त्यसकारणले भ्रम सिर्जनाले जनप्रतिनिधि बन्न लामो समय जान सकिन्न। कहिलेकाहीँ भ्रम हुन सक्छ। अहिलेको व्यवस्थाभित्र जनताको अवस्था धेरै परिवर्तन भएको छ। यो परिवर्तन उपलब्धिलाई अझै योभन्दा व्यवस्थित गर्दै राम्रो गर्नु छ। गणतन्त्रलाई अझै परिष्कृत र परिमार्जित गर्दै यो व्यवस्थाभित्र स्थानीय तह भनेको जनताको सेवा गर्ने चाहिँ एउटा चाहिँ मूल एउटा चाहिँ के छ भने एउटा जनप्रतिनिधि रहेको थलो हो। प्रदेश भनेको विकास गर्ने, डेभलपमेन्ट गर्ने र स्थानीय डेलिभरी गर्ने र सङ्घ सरकार भनेको नीति बनाउने, पोलिसी बनाएर राम्रो राम्रो काम गर्नलाई चाहिँ एउटा चाहिँ के छ भने सोच सहितको हुनुपर्छ। त्यस्तो सोच भएको ठाउँमा हामीले देश र जनताको बीचमा काम गर्नलाई लामो सङ्घर्ष भएको, जनतासँग समस्यासँग जुधेको, हरेक घटनाक्रममा मुलुकलाई चाहिँ के छ भने अप्ठ्यारो अवस्थाबाट निकास दिएको, चाहे राणाको एउटा चाहिँ जहानिया शासनदेखि राजाको सक्रिय राजतन्त्रदेखि जनतालाई निकास दिँदै समानताको लडाइँको लागि आज चाहिँ विद्रोह सहितको शान्ति प्रक्रियाले मुलुकलाई निकास दिँदै आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारणले अहिले कसैको लहरमा र आज जेन्जी पुस्ताको नाममा समाजमा के छ भने अकल्पनीय चाहिँ ध्वंसात्मक गतिविधिहरू समाजमा भएको छ। यो अकल्पनीय र आज कुनै पनि व्यवस्था परिवर्तन गरियो, हिजो राणाले बनाएको सिंहदरबार होस् चाहे राजाले बनाएको संरचना होस्, त्यो इतिहास हो। इतिहासलाई हिजोको राजनीतिक परिवर्तनले कहिले पनि त्यो इतिहासलाई मेटाउन खोजेन, त्यसलाई निरन्तरता दियो। त्यो चाहिन्छ, आवश्यक हो। इतिहास पुस्तौँ पुस्ता चाहिन्छ। हाम्रो संस्कृति संस्कार धिमे बाजा हाम्रो संस्कृति हो। यो पुस्तान्तर गरेर जाने हो, हस्तान्तरण गरेर जाने हो। जेन्जी पुस्तालाई त्यही सिकाउने हो, नयाँ पुस्तालाई हाम्रो संस्कृति संस्कार सिकाउने हो। तर हामीले चाहिँ के छ भने गलत बाटो, गलत कार्य र चाहिँ के छ भने गलत कुरा सिकाउने होइन। हामीले सिंहदरबार जलाउन सिकाउने होइन। हामीले गरिबले पसिना जमाएर कमाएको पैसा, गरिबको पैसा लुट्न सिकाउने होइन। हामीले गणतन्त्र भने गरिबको व्यवस्था हो। मकै फुल्नेको, ठेला ठेल्नेको पैसा लुट्न सिकाउने गणतन्त्रको उपलब्धि होइन। त्यसकारणले गणतन्त्र भनेको जनतालाई सुन्दर सपना सहितको यथार्थतामा बदल्ने व्यवस्था हो। त्यसकारणले चन्द्रागिरीले आज कुरा गरेन, कुरा र काम सँगसँगै गर्यो।
त्यसकारणले घनश्याम गिरी लगायत उहाँको टिमलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै कारणले आज उहाँ दोस्रो कार्यकाल पनि जनताले पत्याएर मेयर हुनुभएको होला। उहाँले जनतालाई पारदर्शी, जवाबदेही, जिम्मेवार स्थानीय तहको सरकारको रूपमा काम गर्नु हो। म भन्छु कि अब हामीले बाल श्रम मुक्त घोषणा गर्ने होइन, अब हामीले सँगसँगै व्यवहारमा भ्रष्टाचार मुक्त नगरपालिका पनि घोषणा गरेर जानुपर्छ। त्यो पनि कार्यक्रम अब गणतन्त्रमा ल्याउनुपर्छ। जनतालाई अहिले यता यत्र तत्र सर्वत्र के भ्रम सिर्जना गरेको छ भने गणतन्त्र गनायो, गणतन्त्रमा धेरै भ्रष्टाचार बढ्यो भन्ने कुरा छ। तर गणतन्त्रमा गाउँ बस्तीमा बाटो बनेको कुरा अनि गाउँ बस्तीमा आज हाम्रो भएको संस्कृति संस्कारलाई चाहिँ के छ भने परम्परालाई जोगाउने कुरा, धिमे बाजादेखि लिएर विभिन्न हाम्रा ती चाहिँ के हाकु पटासादेखि लगाएर हिँड्ने कुरा अनि त्यो हाम्रो कल्चरलाई राखेर जीवन्त राख्ने कुरामा आज नगरपालिकाहरूले त्यो संस्कृति, त्यो संस्कार, त्यो हाम्रो परम्परालाई जीवन्त दिएको छ। त्यसकारण गणतन्त्र, संस्कार, संस्कृति, परम्परालाई निरन्तरता दिने र यहाँभित्र गरिबलाई गरी खान सिकाउने, सिप तालिम महिलालाई, युवालाई सिपसँग तालिमसँग जोडेर प्रविधिसँग हस्तान्तरण गरेर बागमती प्रदेश सरकार सिप तालिम नगरपालिकाले दिनको लागि प्रविधि हस्तान्तरण गर्न महिला दिदीबहिनीलाई र युवाहरूलाई कसरी कामसँग जोड्ने, चाहे त्यो ब्युटिसियन होस्, चाहे चाहिँ वास्ता ट्रेनिङ होस्, चाहे चाहिँ के छ भने साना घरेलु उद्योगसँग जोडिएका भोलि चाहिँ कुटिल एउटा चाहिँ मसला उद्योग होस्, चाहे सिलाइ बुनाइ होस्, चाहे चाहिँ के छ भने ई ड्राइभिङ महिलाहरूलाई चाहिँ के छ भने स्कुटी चलाएर आज चाहिँ ई ड्राइभिङदेखि पठाउदेखिमा पनि सामान्य एउटा चाहिँ गरिबको छोरीले सिकेर त्यसलाई हामीले सिप सिकायौँ भने भोलि उसलाई नगरपालिका र प्रदेश सरकार मिलेर भोलिको दिनमा हामीले उसलाई बिना ब्याज चाहिँ कमसेकम त्यो रकम दिएर उनले पैसा भोलि चाहिँ तिर्न सक्ने अवस्था बिना ब्याज पनि गर्न सकिने। हामी पोलिसी प्रदेश सरकारले ल्याउँदैछौँ, नगरपालिकासँग हामी मिलेर हरेक यो 119 पालिकामा काम गर्ने तयारीमा छौँ। आज बालबालिकालाई हामीले संस्कार सिकाउने हो। कुनै पनि ठाउँमा भ्रष्टाचार भन्ने कुरा शून्य सहनशीलता हामीले नारामा होइन यथार्थमा ल्याउनु छ। पारदर्शी, जवाबदेही, जिम्मेवार सरकार हुनुपर्नेछ। आजको जेनजी पुस्ताले खोजेको पनि त्यही हो कि भ्रष्टाचार मुक्त, सुशासन युक्त शासन व्यवस्था अहिलेको यथार्थता हो। त्यसकारण जनप्रतिनिधि अहिले गणतन्त्रको गाउँ चाहिँ त्यो पालिकामा काम गर्ने, वडा पालिका होस् नगरपालिकामा काम गर्ने जनप्रतिनिधि साँच्चीकै व्यवस्थाप्रति इमान्दार हुनलाई आफू पारदर्शी हुनु पर्यो, जवाबदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। भ्रष्टाचारको नाममा भ पनि नगर्ने आफ्नो आचरण र स्वभाव हुनु पर्यो। यदि त्यसो भएन भने भोलिका दिनमा कहीँबाट आज अदालत छ, अख्तियार छ, गलत गरियो भने कानुन अनुसार सजाय भोग्नु पर्ने हुन्छ। अनि सजाय भोगेपछि तीन पुस्ता भोलि चाहिँ छोराछोरी विवाह गर्नु पर्दा पनि यो भ्रष्टाचारीको सन्तान भनेपछि लिन र दिन पनि गाह्रो हुन्छ। त्यसकारणले मर्दा लाने होइन, कात्रोमा खल्ती हुँदैन, उमेर, पैसा र पावर सधैँ हुँदैन, सामाजिक सेवा र दायित्व पनि सधैँ प्राप्ति हुँदैन। त्यसकारणले चाहिँ त्यो प्राप्ति भए बेलामा जति दिन बस्ने हो, जति दिन काम गर्ने हो, जनताको पक्षमा, गरिबको पक्षमा, सर्वसाधारणको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, गरिबमुखी, न्यायमुखी, आयमुखी र जनमुखी काम गर्नु हाम्रो मूल धर्म हो। त्यही नै राजनीतिकले गर्ने कर्म हो भन्ने भनाइराख्दै तपाईँहरूको घोषणा सभाको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। अहिले अब बन्द सूचीको नाममा प्रदेश सभापति भएको हुनाले त्यहाँ पनि जानुपर्ने, त्यहाँ अलि हतारो भएको हुनाले तपाईँहरूसँग पूर्ण रूपमा बस्न नपाएकोमा क्षमा प्रार्थी हुँदै अगाडि म आफ्नो अब गन्तव्यतिर लाग्नुपर्ने भएको हुनाले आफ्नो मन्तव्य यहीँ सम्पन्न गर्दै बिदा हुन्छु। धन्यवाद। सबैको जय होस्। जय नेपाल।